Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। मुलुकले यति बेला विकासका मुद्दामा बहस खोजिरहेको छ। विकास हुन नसक्नुका आधारहरू पहिल्याउन खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनतामाझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, बालबालिकाले भोग्नु परेको समस्याको पहिचान गरी समाधान गर्न सरकारवालासँग बालबालिका लगायतले विभिन्न विषयमा गुनासो राख्न भ्याएका छन्। बाल संरक्षण प्रणाली प्रवर्धनका लागि गरिएको सार्वजनिक सुनवाई सम्बन्धी तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
आजका बालबालिका भोलिका राष्ट्रका प्रतिबिम्ब हुन् भने समाजका उपज पनि हुन्। ती बालबालिकाले जे सिकाइन्छ त्यही अनुरूप उनीहरूको मानसिकताको विकास हुन्छ। बाल अधिकार अन्तर्गत कुनै पनि बालबालिकालाई दुर्व्यवहार तथा श्रममा लगाउन पाइँदैन। बाल बालिकाको हक तथा अधिकारको संरक्षण गर्नु सबैको कर्तव्यसँगै बाल अधिकार समाजका सम्पूर्ण सदस्यको सरोकारको विषय पनि हो। यसैबीच बाल संरक्षण प्रणाली प्रवर्धनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा सार्वजनिक सुनवाई तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। सोह्रखुट्टे स्थित लेखनाथ साहित्य सदनमा भएको कार्यक्रममा बाल बालिका लगायत विभिन्न सरकारवालाहरूको सहभागिता रहेको थियो। सिद्धि गणेश बाल संरक्षण समितिको आयोजना र बाल बालिकाको क्षेत्रमा कार्यरत संस्था सिबिसको सहयोग तथा सेभ the चिल्ड्रेनको आर्थिक सहयोगमा भएको कार्यक्रममा सिबिसकी कार्यक्रम संयोजक सृष्टि ढकालले सार्वजनिक सुनवाई तथा छलफल कार्यक्रम आयोजना गर्नुको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो।
यो कार्यक्रमबाट चाहिँ तपाईहरू माझमा तपाईहरूले देख्नुभएका बाल संरक्षणका सवालहरू, बालबालिकामाथि भएका हिंसा, बालबालिकामाथि भएका दुर्व्यवहार या राम्रा भएका कामहरू, बाल संरक्षणका राम्रा भएका कामहरू बारेमा छलफलमा ल्याउनु, हाम्रो समुदायमा वडा नम्बर 16 मा के कस्ता कार्यक्रमहरू भएको छन्, हाम्रो भूमिका के थियो, हामीले के गर्न सक्यौँ र के गर्न बाँकी छ भन्ने बारेमा नै छलफल गर्नको लागि चाहिँ त्यो चाहिँ हाम्रो सरकारको विषय बनोस् भनेर छलफल गर्नको लागि आज हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेको। र त्यो छलफलमा मात्र सीमित हुँदैन, छलफल पछाडि पनि त्यस पछाडि अब के गर्ने त, अझै के के समस्या रहेछन्, हामीले कस्ता कस्ता खालका योजना चाहिँ बालबालिकाको लागि बनाउनु पर्ने रहेछ, बाल संरक्षणको लागि कसरी चाहिँ हाम्रो बाल संरक्षण प्रणाली यस क्षेत्रमा चाहिँ सम्वर्धन गर्न सकिन्छ, अझ यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले नै चाहिँ यो एउटा चाहिँ हामी सबैजनाको यो एकल प्रयास होइन, कसैको होइन, यो चाहिँ वडा नम्बर 16 कै आयोजनामा नै उहाँहरूकै भनौँ न उहाँहरूले नै राखेर चाहिँ यसलाई अगाडि ल्याइएको।
सार्वजनिक सुनवाई तथा छलफल कार्यक्रम आयोजना गरेर आएका सुझावलाई ग्रहण गर्दै अघि बढ्न सिद्धि गणेश बाल संरक्षण समितिले कार्यक्रम आयोजना गरेको र यस वर्ष बाल बालिकाको क्षेत्रमा विभिन्न कार्यक्रम पनि गरेको जानकारी दिएको थियो।
हामीले हरेक वर्ष यस्तै एउटा सार्वजनिक छलफल र सुनवाई कार्यक्रम गर्दै आइरहेका छौँ र त्यसभित्रमा वार्षिक रूपमा हामीले गर्दै आइरहेका विभिन्न क्रियाकलापहरू हामीले यहाँ प्रस्तुत गरे र आगामी वर्ष हामीले के के यो गर्न सकिन्छ यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ र त्यो यहाँहरूबाट आएका विभिन्न सुझावहरूलाई समेटेर हामीले आगामी दिनमा आगामी वर्षमा हामीले अरू कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। र यसै गरी हामीले यो वर्ष सबभन्दा सुरुमा हामीले यो बाल संरक्षण र अधिकार विषयमा हामीले विभिन्न सचेतना कार्यक्रमहरू गरेका थियौँ।
बाल बालिकालाई अघि बढाउन सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा बाल बालिकाको कुरा सुनेर अघि बढ्न सहयोग पुग्ने हेतुले सार्वजनिक सुनवाई तथा छलफल कार्यक्रम आयोजना गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का प्रशासकीय प्रमुख बलराम त्रिपाठीले बताउनुभयो।
आजका बालबालिकाहरूलाई चाहिँ जति सक्षम बनाउन सक्यौँ हामीले भोलिका दिनमा चाहिँ यो नेपाललाई पनि त्यही अनुसारले चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ सक्छौँ भनेर नै नेपाल सरकारले पनि चाहिँ विभिन्न कार्यक्रमहरू बाल संरक्षण र बालकहरूको चाहिँ हितको निमित्त विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र त्यही सिलसिलामा अहिले स्थानीय स्तरमा चाहिँ अब बाल संरक्षण कार्यक्रमहरू चाहिँ कार्यान्वयनमा चाहिँ आइरहेका छन्। र त्यसैको निम्ति प्रत्येक गाउँ विकास समिति, प्रत्येक नगरपालिकाहरूमा बाल संरक्षण समितिहरू चाहिँ गठन भएका छन्। हरेक चाहिँ गाविस र नगरपालिकाहरूले गर्ने चाहिँ खर्चहरूमा चाहिँ निश्चित रकम चाहिँ अब बालकहरूको हितमा खर्च गर्नुपर्ने चाहिँ अब प्रावधानहरू चाहिँ गरिएको छ। अब नेपाल सरकारले चाहिँ बालकहरूको निमित्त चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको सिलसिलामा अब यो वडामा चाहिँ बालकहरूको चाहिँ के कस्ता चाहिँ समस्याहरू छन् भनेर चाहिँ त्यसको बारेमा बुझ्नको निमित्त अब बालकहरूकै चाहिँ मुखबाट चाहिँ अब सुन्न पाएदेखि अझ चाहिँ हामीहरूलाई भोलिका दिनहरूमा नयाँ नयाँ चाहिँ योजनाहरू बनाउन र त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ सहज हुन्छ भन्ने आशयले यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो।
बाल बालिका र अभिभावकलाई जागरुक गराउँदै सरकारवालाहरूलाई जिम्मेवार बनाउने उद्देश्यका साथ आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भएका बालबालिकासँगै अन्य व्यक्तिले सरकारवालाहरूलाई विभिन्न विषयमा प्रश्न राखेका थिए भने सरकारवाला निकायका प्रतिनिधिहरूले फरक फरक विषयमा जवाफ दिएका थिए।
कुनै बलियो तागतवर मानिसले कुनै बच्चाहरूलाई एउटा भाडामा दिन्छ जस्तोहरू काम दियो भने तपाईँ के गर्नुहुन्छ?
बाल श्रमिकको रूपमा प्रयोग गरेको छ भने यो एउटा उजुरीको मार्फत, एउटा जानकारीको मार्फत यो त्यसरी चाहिँ बच्चाहरूलाई बाल श्रममा प्रयोग गर्नु हुँदैन भन्ने कुरा सम्बन्धित निकायले सचेत गरेर त्यो बाल श्रमबाट मुक्त गर्ने प्रयास हुनेछ।
बालबालिकाहरू अरूको घरमा काम गरेर विद्यालयमा उपस्थित हुने गर्छन्, तर उनीहरूसँग चाहिने आवश्यक शैक्षिक सामग्रीहरू हुँदैन, जसले गर्दा उनीहरू विद्यालयमा उपस्थित हुन सक्दैनन् र उनीहरूको पढाइको स्तर पनि खस्कँदो अवस्थामा छ। त्यस्तो अवस्थामा काठमाडौँ महानगरपालिका सामाजिक विकास महाशाखा र वडा नम्बर 16 ले के गर्न सक्छ?
त्यो भर्ना गर्ने उसको अभिभावकको रूपमा रहेको त्यो उसको परिवार या उसको चाहिँ त्यो अभिभावक को छ, त्यो स्थानीय अभिभावक, त्योसँग छलफलको विषय बनाउनु पर्यो। र त्यस्ता बालबालिका छ भने यहाँहरूले पनि हामी वडा नागरिक मञ्च या वडा प्रशासनसँग चाहिँ समन्वय गरेर यो विभिन्न सङ्घ संस्थाहरूमा आएका कुराहरूलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा हामीले कोअर्डिनेट गर्नु पर्यो। हामीबाट कोअर्डिनेट हुन्छ।
हाम्रो 16 वडामा चाहिँ अपाङ्ग भएको बालबालिकाहरू चाहिँ धेरै पाइएको छ। उनीहरूको लागि पढाइको लागि के गर्न सकिन्छ?
महानगरपालिकाले जहाँ जहाँ यो बालबालिका सम्बन्धी जसरी बजेट विनियोजन गरेको छ त्यसमा चाहिँ नि बजेट विनियोजनको लागि यो हाम्रो सामाजिक विकास विभाग आफैले या वडाबाट या विभिन्न सङ्घ संस्थाबाट सहकार्य गरेर जसरी गर्नुपर्ने हो त्यसमा चाहिँ नि अब महानगरपालिका सामाजिक विकासको तर्फबाट जे गर्नुपर्ने हो म लगायत मेरा चाहिँ अब विभागीय प्रमुख अथवा कार्यकारी प्रमुखलाई चाहिँ यो विषयमा म जानकारी गराई यसलाई पूर्ण पालना गर्ने प्रयत्न गर्नेछु।
बाल श्रम आखिर कहिलेसम्म हो, कहिले अन्त्य हुन्छ बाल श्रम?
सबैलाई समान अधिकार दिलाउन चाहिँ हामीले के कस्ता कार्यहरू गर्नु पर्ला?
बालबालिकाको हकको सम्बन्धमा कुरा गर्ने हो भने प्रत्येक बालबालिकालाई आफ्नो पहिचान, नाम, पालन पोषण, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतको हक हुनेछ भन्ने कुरा हाम्रो कानुनमा भइसकेको छ। असहाय, अनाथ, दण्डपीडित एवं सडक बालबालिकाहरूलाई आफ्नो सुनिश्चित भविष्यको लागि राज्यबाट विशेष सुविधा दिने अथवा राज्यबाट विशेष सुविधा दिनुपर्छ भन्ने कुरा समेत चाहिँ मतलब हाम्रो कानुनहरूमा, हाम्रो चाहिँ मतलब नियमावलीमा उल्लेख भइसकेको छ। अनि अर्को कुरा के छ भने बालबालिकाहरूलाई कल कारखाना लगायत अन्य जोखिमपूर्ण कार्यहरू सेना, प्रहरी, द्वन्द्व लगायत अन्य कार्यमा प्रयोग गर्नु हुँदैन भन्ने कुरा पनि हाम्रो नेपालको कानुनमा उल्लेख भइसकेको छ।
धेरै बालबालिकाहरू यो घरेलु हिंसा र बालश्रमबाट चाहिँ को कारणले पढाइबाट वञ्चित हुन पुगिरहेका छन्। त्यस्ता बालबालिकाहरूको लागि यो वडा स्तरीय बाल संरक्षण समिति र वडा नागरिक मञ्चबाट के कस्ता सहयोगहरू चाहिँ प्रदान हुन सक्छ?
कुरा लागू हुने कुरा होइन, त्यो कानुनले जसलाई छुन्छ अथवा जसलाई प्रभावित भइरहेको हुन्छ त्यो समुदाय अथवा त्यो बालबालिका अथवा त्यो बालबालिका अभिभावकबाट चाहिँ समयमा सम्बन्धित निकायमा यसको चाहिँ जानकारी भइदियो भने कार्यान्वयन गर्न सजिलो हुन्छ अथवा कार्यान्वयनमा चाहिँ प्रभावकारिता हुन्छ। त्यसकारण चाहिँ अब यो कानुन छ भनेर मात्र चाहिँ नि त्यो चाहिँ सम्बन्धित निकायमा त्यसको जानकारी भइदिएन भने अब के गर्ने भन्ने कुरामा चाहिँ नि अब त्यो कार्यक्रम बनाउने स्तरमा पनि त्यो यसले चाहिँ मतलब के सक्रियता अथवा चाहिँ प्रभावकारी कार्यक्रम गर्न चाहिँ गाह्रो हुन्छ। त्यसकारण तपाईँहरूको जे समस्या हो, अब वडा स्तरमा तपाईँहरू मतलब त्यो 16 वडामा बसिरहनु भएको छ, 16 वडाको जे पनि मतलब समस्या छ सबभन्दा मतलब यसबारे जानकारी गराउने अथवा गुनासो गर्ने निकाय भनेको वडा कार्यालय नै हो। तपाईँहरूको आज विभिन्न वडामा चाहिँ समस्या भए तापनि आज एउटा बालबालिकाको समस्या विषयमा हामी छलफल गर्दैछौँ, सार्वजनिक सुनवाई गर्दैछौँ। यो बारेमा जति पनि उठेका कुराहरू छ यो चाहिँ सबभन्दा पहिला चाहिँ नि वडामा यसको जानकारी हुनु पर्यो। अनि वडा मार्फत चाहिँ नि हाम्रो महानगरपालिकाको विभिन्न विभागमध्ये एउटा सामाजिक विकास विभाग पनि छ, जुन विभाग अन्तर्गत यो चाहिँ बालबालिकाको समस्या अथवा यो समाधान गर्ने चाहिँ मतलब विषय पर्दछ। त्यसकारण चाहिँ नि यो स्थानीय निकायबाट चाहिँ नि सम्बन्धित वडा हुँदै अथवा सम्बन्धित विभाग हुँदै विभागले पनि त सबै कुरा गर्न सक्दैन होला, नेपाल सरकारमा समन्वय गर्नुपर्ने हुन्छ अथवा अन्य निकायमा समन्वय गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ यो वडा स्तरमा चाहिँ नि वडा निकायमा चाहिँ नि तपाईँहरूले चाहिँ आफ्नो गुनासो अथवा समस्या अथवा के छ त्यो चाहिँ नि जानकारी गराइदिनुहोस्।
बाल अधिकार सुनिश्चित गरी बाल बालिकाहरूको भविष्य उज्जवल बनाउन आयोजना गरेको कार्यक्रमको युवा विकास पत्रकार शिव अधिकारीले सहजीकरण गर्नुभएको थियो भने कार्यक्रममा विभिन्न समुदायको उपस्थिति थियो।
दर्शकवृन्द, बालबालिकाको समस्या समाधानको उपायको खोजी गर्दै सार्वजनिक छलफल कार्यक्रम आयोजना गरेर सरकारवालाहरूलाई कार्यक्रममा उठेका चासो र समस्यालाई भावी दिनमा कार्यान्वयन गराउन जागरुक गराएको छ। विद्यार्थीहरूलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत मोबाइल प्लानेटोरियमको माध्यमबाट विद्यार्थीहरूले खगोल विज्ञानका विषयमा कसरी जानकारी लिन पाए, आउनुहोस् हेरौँ यसै विषयमा तयार पारेको एक रिपोर्ट।
विद्यार्थीलाई नयाँ प्रविधिको माध्यमबाट खगोलीय पिण्डको अवलोकन गराउन चितवनको होली भिजन पब्लिक स्कुलले खगोल विज्ञान सम्बन्धी प्रदर्शनी आयोजना गरेको छ। विद्यार्थीलाई समयानुकूल र आधुनिक शिक्षामा जोड दिँदै स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा कार्यक्रम आयोजना गरेको हो। विद्यार्थीलाई पाठ्यपुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश प्रवाह गराउनका लागि इज्माले भित्राएको प्रविधि मार्फत डोमभित्र खगोल विज्ञानका बारेमा विद्यार्थीले प्रत्यक्ष हेर्न पाउँदा उनीहरूको पढाइमा सहयोग पुग्ने होली भिजन पब्लिक स्कुलका शिक्षक राजु श्रेष्ठ बताउनुहुन्छ।
साइन्समा एस्ट्रोनोमी जियोलोजी पार्टमा पढाउनु पर्ने कुराहरू प्रत्यक्ष देख्न पाइयो आज। त्यसमा चाहिँ विशेष गरी हेभेनली बडिजहरूको बारेमा प्रष्ट रूपमा विद्यार्थीहरूलाई चाहिँ देख्ने अवसर भयो। उनीहरूले थ्योरिटिकल पढेका कुराहरूलाई प्रष्ट आज भिजुअलाइज गर्न पाए। त्यसको लागि उनीहरूलाई चाहिँ पढाइमा पनि अलि सजिलो हुने मैले महसुस गरेको छु। र स्पेसली यसमा चाहिँ प्लानेट र स्टारको ग्रुपहरूको बारेमा बढी राम्रोसँग देखाइएको थियो। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई कन्स्टिलेसनको बारेमा अनि त्यसपछि गएर अर्थबाट र अरू प्लानेटहरूबाट देखिने स्पेसका हेभेनली बडीहरूको बारेमा, विशेष गरी अर्थबाट देखिने प्लानेटहरू के के थिए, कुन समयमा कुन कुन प्लानेटहरू देखिन्थ्यो, कुन कुन कन्स्टिलेसन देखिन्थ्यो, त्यो बारेमा धेरै कुराहरू जानकारी गराइएको थियो। र नासाले दिएको मुनमा र सनमा कस्तो कस्तो स्थिति हुँदो रहेछ, के के रहेछ, त्यसको वातावरण कस्तो रहेछ भन्ने कुरो नासाले देखाएको भिडियोमा चाहिँ प्रष्ट रूपमा देख्न पाइयो।
विद्यार्थीलाई व्यवहारिक ज्ञान दिन अतिरिक्त क्रियाकलाप लगायत विभिन्न कार्यक्रममा जोड दिँदै आएको होली भिजन पब्लिक स्कुलले इज्माको सहकार्यमा गरेको कार्यक्रमबाट विद्यार्थी लाभान्वित भएको र अन्य विद्यालयमा पनि यस्ता कार्यक्रम पुग्नुपर्ने प्रिन्सिपल मिनराज बस्ताकोटी बताउनुहुन्छ।
समग्रमा प्लानेटेरियम भन्ने बित्तिकै मैले मेरो बुझाइ सोलर सिस्टमको बारेमा र युनिभर्सको बारेमा अलि बढी कसरी पढाइ होला, यिनीहरूको मुभमेन्ट कस्तो हुन्छ, बच्चाले अक्षरमा पढे देख्ने तरिकाले कहिले पनि देख्न नपाएको हुनाले अलि बढी सहायता गर्ला भन्ने मेरो थियो। त्यो अनुसारको केही चिजहरू त मिट भएको भए जस्तै मुनका, त्यस्तै गरेर स्याटर्नका, कन्सटेलेसनहरूका र पोल स्टारको कुराहरू चाहिँ त्यो जुन देखाइयो त्यसले गर्दाखेरि बच्चाहरूको भएको जुन आफूले पढिराखेको थियो साइन्समा त्यो चिजलाई आफैले बुझेको हो कि भन्ने खालको एक्सप्लेनेसन गर्न सुरु गरेको देख्दाखेरि बच्चाले बुझ्यो भन्ने महसुस मलाई भएको छ।
विद्यार्थीलाई नयाँ प्रविधिको माध्यमबाट तारा, ग्रह, नक्षत्र, चन्द्रमा लगायत अन्य खगोलीय पिण्डको अवलोकन गराइएको कार्यक्रममा अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरिएको थियो। खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले गरिएको कार्यक्रममा किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा अवलोकन गर्दा खगोलीय पिण्डको बारेमा बुझ्न धेरै सजिलो भएको होली भिजन पब्लिक स्कुलमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
हामीले सनको बारेमा अनि मार्स अनि अरू जस्तै प्लानेटहरू अनि अर्थहरूको बारेमा चाहिँ त्यहाँ चाहिँ 3D picture जस्तै गरेर प्रत्यक्ष रूपमा देखाएको। कोर्स चाहिँ हामीले अब पछि पढिरहनुपर्छ। अब त्यसको बारेमा चाहिँ हामीले कन्सटेलेसन्सहरू अनि त्यस्तै अरू अरू प्लानेट्सहरूको बारेमा पढिराख्नुपर्छ अनि स्टार्सहरू, त्यस्तै गरी अर्थहरूको बारेमा हामीले हिस्ट्री अफ अर्थ पढ्नुपर्छ, साइन्सकोसँग रिलेटेड छ यो चाहिँ।
आज हामीलाई प्लानेटोरियम भन्ने प्रोग्राम देखाइयो। त्यो चाहिँ साह्रै उत्कृष्ट प्रोग्राम थियो। यसको राम्रो एस्पेक्ट चाहिँ के लाग्यो भने जुन हामीले साइन्समा थ्योरिटिकल्ली पढेका थियौँ त्यो हामीले आज प्र्याक्टिकल्ली देख्न पायौँ। जस्तै स्टार सन्सहरूको बारेमा तिनीहरूको मुभमेन्ट, तिनीहरूको लोकेसन आदि कुराहरू देख्न पाइयो। अनि त्यसपछि नासाले प्रिपेयर गरेको डिफ्रेन्ट भिडियो, स्पेससँगको डिफ्रेन्ट भिडियो पनि हामीलाई देखाइएको थियो। साह्रै नलेजेबल थियो प्रोग्राम। मैले त अब त्यही साइन्समा पढेकै कुरा प्र्याक्टिकल्ली देख्न पाऊँ भन्ने चाहेको थिएँ र त्यो पुरा भयो। किताबबाट पढेर क्लियर नभएको कुराहरू पनि त्यहाँ प्र्याक्टिकल्ली हेरेर क्लियर भयो, सबै कुरा बुझियो।
सूचनामूलक श्रव्य दृश्य सामग्रीको माध्यमबाट खगोल विज्ञानको प्रदर्शनी हेरेपछि अन्तरिक्षप्रति होली भिजन पब्लिक स्कुलका विद्यार्थी आकर्षित भएका छन्। विज्ञान र प्रविधिका विषयमा भएका यस्ता प्रदर्शनीले गर्दा विद्यार्थीलाई खगोलीय पिण्डको विषयमा बुझ्न थप सहज भएको छ।
दर्शकवृन्द, विद्यार्थीहरूलाई किताबी ज्ञान सँगसँगै विज्ञान प्रविधिको क्षेत्रमा जानकारी दिनुपर्ने हुन्छ। पुस्तकमा भएको कुरा सिकाउन रचनात्मक उपाय अपनाउँदा विद्यार्थीहरूलाई पक्कै फाइदा पुगेको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.